अधिवक्ता गोविन्द चौलागाई, नेपाल बार एसोसिएसन भक्तपुरको अहिले हुन गएको निर्वाचनको जिम्मा तीनजनालाई हामीले दिएको छ। प्रमुख निर्वाचन अधिकृत हुनुहुन्छ किरण नेउपाने सर, त्यसपछि म गोविन्द चौलागाई, त्यसपछि हाम्रो नवीन कार्की, तिनजनाको टिम रहेको छ। भोलि साउन 10 गते हुन गएको चुनावमा हाम्रो निर्वाचन गर्नुपर्ने हुन्छ। अहिले यो प्रतिस्पर्धामा तीन पक्षीय प्रतिस्पर्धा रहेको छ। त्यसमा हाम्रो चाहिँ ध्येय के भनेको निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित तरिकाले सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व रहेको छ। त्यसमा हामीले अन्य सहायक निर्वाचन अधिकारीहरू पनि नियुक्ति गरेका छौँ। जम्मा हामी टोटल 9 जना रहेका छौँ निर्वाचन सम्पन्न गर्नको लागि। र अहिलेको अवस्थामा त्रिपक्षीय यो भिडन्त भनौँ, निर्वाचनको भिडन्त भनौँ, एकदम लागिरहनु भएको छ। कसले भोट बढी लिने पहल गर्नु भएको छ। र अहिले हिजो राति 12 बजीबाट मौन अवधि सुरु भएको छ। 50% कम रोकिएको छ। र त्यसमा चाहिँ अहिलेसम्मको ऊ अनुसार चाहिँ मौन अवधि तिनै समूहका चाहिँ साथीहरूले चाहिँ स्वीकार्नु भएको छ। आचार संहिता उल्लङ्घन गरेको पाइएको छैन।
अब यो बारको निर्वाचन होइन, यहाँ जस्तै अधिवक्ताहरूको लागि कतिको महत्त्व छ?
एकदमै धेरै महत्त्व छ। यो बार एसोसिएसनको केन्द्रीय बार एसोसिएसन चुनाव अस्ति भर्खरमा सकिएको छ। प्रत्येक बार युनिटमा यो अब चाहिँ दुई दुई वर्ष, हाम्रो बारको चाहिँ दुई दुई वर्षमा यो बार समितिको निर्वाचन हुने गर्दछ। त्यसमा हाम्रो मूलत कानुन व्यवसायीहरूको हक हित पेसाको लागि र बार र बेन्च बिचको सहकार्य नङ र मासुको सम्बन्ध छ। जस्तै अदालतमा भएका विसङ्गति विकृति विरुद्ध बारले बुलन्द आवाज उठाउँदै आएको पनि छ र स्वतन्त्र निष्पक्ष रूपमा आम नागरिकले अथवा उपभोक्ताहरूले, न्यायका उपभोक्ताहरूले चाहिँ निष्पक्ष ढङ्गले फैसला होस्, आग्रह पूर्व नराखिकन उहाँहरूले फैसला गर्नुपर्छ, यानि कि कानुन र प्रमाणको आधारमा फैसला गर्नुपर्छ भन्ने कुरा बारले योभन्दा अघिल्लो कार्य समितिले यस आवाज उठाउँदै आएको हो। र बार र बेन्चको सम्बन्ध हाम्रो अहिलेसम्मको अवस्थामा सुमधुर नङ र मासुको सम्बन्धै छ। आगामी दिनमा अब नयाँ आउने कार्य समितिले त्यो सम्बन्धलाई नङ र मासुको जुन अहिले भइरहेछ त्यस्तै बनाउनु पर्छ भन्ने म शुभकामना पनि दिन चाहन्छु।
अब हरेक दुई दुई वर्ष निर्वाचन हुँदैछ, नयाँ नेतृत्व आउँछ होइन, जान्छ, फेरि निर्वाचन हुन्छ, के परिवर्तन आएको महसुस गर्नुहुन्छ?
हजुर। परिवर्तन त हाम्रो मूलत हाम्रो कानुन व्यवसायीको पेसाको हक हितको लागि नै हो बार भनेको। र अदालतमा भएका विकृति विसङ्गतिलाई आवाज उठाएर बार बेन्चको बैठकमा त्यो कुरा राखेर धेरै कुराहरू सुधार भएका छन्। अहिले हाम्रो अपेक्षा पनि त्यही हो। यो नयाँ कार्य समिति जुन अब भोलि निर्वाचन हुनेछ, जसले जित्नुहुन्छ उहाँको दायित्व पनि त्यो हुनेछ।
अहिले तीन पक्षीय भिडन्त हुँदैछ, तीन पक्षले उठाएका यो बार एसोसिएसनको एजेन्डा के हो?
एजेन्डा त मूलत सबैको एउटै एउटै पाइएको छ। यसमा मूल कुरा त मैले अघि पनि भनिसकेँ, पेसाको हक हित र नवोदित कानुन व्यवसायीहरूलाई कसरी पेसामा चाहिँ उनीहरूलाई चाहिँ जीविका, यो पेसाबाट जीविकोपार्जन गर्न होइन सक्षम गर्न सकिन्छ, त्यो विषयमा तिनै समूहबाट त्यो आफ्नो घोषणापत्र भएको छ। र विकृति विसङ्गतिबाट तिनै दलको एउटै छ, त्यो बारेमा चाहिँ बोल्नुपर्छ।
अब निर्वाचनमा मतदाता आकर्षित हुने काम मात्र हुन्छ, तर जितिसकेपछि त्यो अनुसार काम गर्दैन भन्ने गुनासो यतातर्फ छ, के भन्नुहुन्छ?
त्यस्तो त अहिलेको कार्य समितिमा जुन अहिले भइरहेको विगत भनौँ अहिले एक्जिस्टिङमा त्यहाँ कार्य समितिको त्यस्तो पाइएको छैन। जस्तै आवाजहरू कानुन व्यवसायको लागि परेका पिर मर्का र अदालतमा भएका गुनासो, जनताको गुनासो सम्बोधन गरिएकै छ। आएको कुरामा चाहिँ मैले त्यो पाएको छु। होला कि एक आधार सबै सम्पूर्ण त सबै निपुण त हुँदैन, त्यसलाई आयो भने अब बन्ने कार्य समितिले त्यसमा ध्यान दिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ।
अब मूलत यो भक्तपुर जिल्ला अदालतको न्याय सम्पादनलाई सहज पुर्याउने हेतुका साथ निर्वाचन हुँदैछ, कानुन व्यवसायको हकहितका सवाललाई पनि जोडेर होइन।
हजुर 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 हजुर।
अब अहिलेको चुनौती समस्या के हो खास?
चुनौती भनेको अब खासै त्यो चुनौती भनेको अहिले कता यता कता अदालतमा चाहिँ निष्पक्ष फैसला हुँदैन होइन भन्ने आम जनताको बुझाइ छ, तर त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अब
न्याय पनि पैसामा बिक्छ भन्छ,
त्यो भन्छन्, अब त्यो कतिपय कुराहरू अब हामीले मिडियामा सुन्छौँ, देख्छौँ, अब ती कुराहरू पनि 100% मैले त्यो विषय मान्दिनँ। जुन न्यायकर्ता न्यायाधीशज्यू हुनुहुन्छ, न्यायाधीशज्यूहरूले मिसिल भन्छौँ हामी, प्रमाण फाइल मिसिलमा भएका प्रमाण कागजका आधारमा हेरेर चाहिँ फैसला गर्नुपर्ने हुन्छ। एक आधार होला कोही कोही त्यस्तो हुनसक्ला, अब तर त मैले चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ अब श्रीमानहरूले अथवा न्यायकर्ताहरूले त्यस्तो गर्नु होला, गर्नु हुँदैन भन्ने मलाई लाग्छ। मिसिलले हेर्ने हो फैसला गर्दा।
प्रमाण लुकाएर फैसला गर्छ भन्ने गुनासो पनि सुनिन्छ होइन? तपाईँ
प्रमाण त अब कसरी लुकाउनु, अब त्यो मिसिलमा भएको प्रमाण त त्यो जनगुनासो अब त्यो आइरहन्छ नि, आइरहेछ।
जनगुनासोको रूपमा सुनिन्छ नि त्यस्तो होइन? पत्रपत्रिका पनि आइरहेछ होइन?
तर पत्रपत्रिका र अब मैले चाहिँ मिडियाको कुरा चाहिँ म 100% अहिले मान्ने अवस्था छैन। कतिपय मिडियाहरू राम्रै छन्, कतिपय मिडियाहरू हावा बनामै समाचार प्रकाश गरिरहेको छ। त्यो त होइन, सत्य निष्पक्ष तरिकाले पनि पत्रकारहरूले त त्यो के हो वास्तविकता के हो भनेर बुझेर पत्रकारिता चाहिँ गर्नुपर्छ भन्ने मलाई मेरो सुझाव हो।
हजुर, यो बारको निर्वाचनमाले पनि पत्रकारिता क्षेत्र अथवा सञ्चार माध्यमको पनि ध्यान आकर्षण हुन्छ होइन?
एकदम
भक्तपुरमा जस्तै जिल्लाभरि के देशैभरि हुँदै हो होइन यो निर्वाचन चाहिँ?
यो त बार इकाइमा, प्रत्येक बार इकाइमा हुन्छ।
हजुर, हरेक निर्वाचनको हरेक जिल्लाको निर्वाचनको शैली उस्तै हुन्छ कि फरक फरक हुन्छ?
शैली एउटै हो हाम्रो, हाम्रो पनि विधान हुन्छ, विधान अनुसार चल्ने हो, विधान अनुसार।
ए, अब यहाँ निर्वाचन समितिको सदस्य हुनुहुन्छ होइन?
हजुर,
निर्वाचन हुँदैछ, त्यसको लागि तयारी गर्दै हुनुहुन्छ, निष्पक्ष स्वतन्त्र रूपमा बारको निर्वाचन भयो भने सन्देश दिनलाई के भन्नुहुन्छ?
हामी कटिबद्ध रूपमा हामी टिम, हाम्रो निर्वाचन समिति टिम लागिरहेछ, निष्पक्ष नै हुन्छ, यसमा हजुरले निसन्देह मान्नुपर्ने अवस्था छैन। हाम्रो लागि सबै समान होइन र, तिनै पछि समान हो। अब परिणाम जस्तो आउँछ त्यस्तो हामीले घोषणा गर्ने हो, निर्वाचित गराउने हो। परिणाम त स्वीकार्नै पर्यो नि सबैले।
तर एउटा गम्भीर विषय चाहिँ यो जुन न्याय क्षेत्रको पेसा बनाएका छन् होइन, उहाँहरूले स्वतन्त्र रूपमा यो बार एसोसिएसनको सदस्यता लिन पाएन भन्ने गुनासो छ नि।
हजुर हजुर, हो, त्यो चाहिँ अब त्यो चाहिँ कुरा चाहिँ सही नै हो। जसको पकड छ, जुन बारमा जुन समूहको पकड छ त्यो समयले अलिकति यो चाहिँ त हजुरले उठाएको कुरा सही नै हो।
हजुर
किनभने अब काहीँ कुनै कसले जित्या हुन्छ, कुन समयले जित्या हुन्छ, कुन बारमा कुन त्यो चाहिँ जित्ने समयले चाहिँ अर्को हार्ने समयलाई अर्को फरक मत राख्ने समयलाई चाहिँ पूर्ण रूपमा चाहिँ सदस्य खुला गरेको चाहिँ छैन। यो
हजुर, अब विद्यालय कलेजको प्रमाणपत्र लिइसकेपछि, त्यसपछि एसोसिएसनको एक्जाम पास गरिसकेपछि, लाइसेन्स प्राप्त गरिसकेपछि, ऊ व्यवसायमा लागिसकेपछि त ऊ जुन जिल्लामा जुन कार्यक्षेत्र छ त्यहाँ त सदस्य बन्न पाउँछ नि होइन?
हजुर हजुर पाउँछ, त्यो हाम्रो राइट हो। जस्तै भक्तपुरमा बसेर काम गर्नुहुन्छ होइन, भक्तपुरकै मेम्बर हुनुहुन्छ, भक्तपुर मेम्बर बन्न चाहनुहुन्छ, भक्तपुरवासी हुनुहुन्छ, हामीले बाहिरको पनि बनाएका छौँ, तर उहाँहरूले पाउनु पर्छ भन्ने हाम्रो पनि आवाज छ, त्यो दिनै पर्छ।
त्यही त व्यवसायले चाहिँ हजुर लाइसेन्स पाएर पनि बारको सदस्यता पाउँदैन भन्ने गुनासो छ होइन?
हो त मैले अहिले भनिसकेँ कि त्यो सबै ठाउँ त्यस्तो नहुन सक्छ, तर यो चाहिँ हरेक बारको समस्या रूपमा आइरहेछ।
हजुर। अब त्यस्तो व्यवसायी अधिवक्ताहरू चाहिँ अब मतदानबाट वञ्चित भयो नि त होइन?
अवश्य वञ्चित भए
उहाँले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब पहल गर्नु पऱ्यो, बार इकाइसँग सम्बन्ध राख्नु पऱ्यो होइन। म यहीँको हो, म यही बारमा सदस्य बन्न चाहन्छु, तपाईँ मलाई किन नदिने, उहाँलाई नै आवाज उठ्नु पऱ्यो कि बाहिर भनेर भएन।
जनताको न्यायको लागि लड्नेहरू आफै वञ्चित भएका छन् होइन? त्यो हिसाबमा त हजुर त्यस्तो कतिको गुनासो आउँछ?
अब यस्तो छ, उहाँ अब अलिक गुनासो छ, मैले भनिसकेँ अघि नै, तर के छ भने यो बारले चाहिँ त्यसरी चाहिँ पूर्वाग्रही सोचले जसले जित्छ, जुन समूहले जित्छ त्यो समूहको आधारमा त सदस्य बनाउने, यो अघि पनि मैले भनिसकेँ, त्यो छ नै, त्यसलाई चाहिँ चिर्नुपर्छ। अब आउने कार्य समितिले त्यो चिर्नुपर्छ। किन सदस्य त सबै हक आफ्नो राइट सबैको राइट हो नि त। भक्तपुरवासी हुनुहुन्छ अनि यहाँ काठमाडौँ जा भन्नु त मिल्दैन। तर कमजोरी के छ भने हाम्रो कानुन व्यवसायी मित्रहरूको पनि आएर मलाई सदस्य किन दिएन, किन दिनुहुन्न भनेर त्यो क्वेसन उठाउनुहुन्न कि।
ए
अब माग भए पो माग सम्बोधन हुन्छ, पहल हुन्छ, उहाँहरू पनि अब दिएन भन्नुहुन्छ अनि यहाँ भक्तपुरमा पनि उता पाटनमा बनाउने अनि काठमाडौँमा बन्ने त्यस्तो छ।
ए त्यो त बाहिर चाहिँ सजिलो, त्यहाँ आफ्नै ठाउँमा किन गाह्रो?
त उहाँहरूले पनि यो ध्यान दिनुपर्छ। त्यस्तो गाह्रो मैले अघि नै भनिसकेँ त, के हुन्छ भने एउटा पक्षले जित्यो भने अर्को पक्षलाई सदस्य बनाउन अलिकति वञ्चित छ, गाह्रो गाह्रो छ। त्यस्तै अब डे टु डे काम गर्नेलाई त यहाँ दिएको नि छ, त्यो नदिएकै भन्न नि म भन्दिनँ।
ए
यहाँ अदालतमा काम गर्ने डे टु डेलाई दिएको नि छ। तर एक आधा हजुरले भन्नुभयो जस्तै गुनासो चाहिँ रहेकै छ कानुन पेसाहरूको।
ए अब निर्वाचनको पूर्व सन्ध्यामा हामी कुरा गर्दैछौँ होइन, फेरि पनि मतदाता शुभचिन्तकहरूलाई दर्शकहरूलाई के छ आग्रह?
हजुर हजुर, मेरो आग्रह के छ भने तपाईँले यसो अब निर्वाचनको उसमा होमिसक्नु भएको छ, भोलि चुनाव हुँदैछ 10 गते, साउन 10 गते। अब नेतृत्व सक्षम कसलाई लाग्छ, कसले यो बार हाल्न सक्छ, कसले कानुन व्यवसायको हकहितको लागि बोल्न सक्छ र बार र बेन्चको सम्बन्ध सुमधुर राख्न सक्छ, त्यस्तालाई भोट हाल्नुहोस्। पक्ष विपक्ष अब आफ्नो ठाउँ होला, तपाईँको राइट आफ्नै छ। हामी कसैलाई यसलाई हाल उसलाई हाल भन्ने हाम्रो निर्वाचन समितिको काम पनि होइन, गर्नु पनि हुन्न। हामीलाई सबै समान, तीन पक्ष हुन्छ, तीन पक्ष नै समान हुन्। त्यो भनेको मतदाताहरूको अधिकारको कुरा हो। उहाँहरूले पक्कै विद्वान भन्छन् हामीलाई, कानुन व्यवसायीलाई विद्वान भन्छ, विद्वानजीहरूले पक्कै महसुस गरेर चाहिँ मतदान गर्नुहुनेछ र त्यसमा तपाईँहरू लाग्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु।
अब कतिपय ठाउँमा मतदान हुँदाखेरि बदर हुने होइन, अनि निष्पक्ष रूपमा मतदान म मतदान गर्दिनँ भन्ने अधिकार पनि प्रयोग गर्न सकिन्छ कि के के छ अधिकारहरू मतदाताहरूको?
हजुर, अहिले मतदाताहरूको नो भोट सिस्टम त हाम्रो छैन। अब कतिपय साथीहरू जस्तै मतदाता सबै 7% मत खस्ने अवस्था पनि छैन, कहिले खसे पनि छैन, होइन?
हजुर, कति मत खस्नुपर्छ यो निर्वाचन सम्पन्न गर्नलाई? 50 नाग्नुपर्छ होला होइन?
अहिले हाम्रो हजुर
50% भन्दा बढी त नाग्नुपर्छ, जति खस्यो त्यसको बाद त्यसबाट।
त्यस्तो 50% भन्ने पनि छैन। त्यसमा हामी घोषणा गर्ने हो, यति पर्सेन्ट खर्नुपर्छ, 40%, 50%, 60% भन्ने छैन।
ए ए ए
जतिजना मतदाताहरूले मतदान गर्नुहुन्छ त्यसको आधारमा जसले बढी ल्याउँछ त्यसलाई नै हामी विजयीको घोषणा गर्ने हो।
हजुर, अब आचार संहिताले के के कुराहरू बन्देज गरेको छ त?
अब आचार संहिताले हामी मौन अवधि
के प्रचार प्रसार गर्न मात्र नपाउने होइन?
नभए अन्य कुराहरू पनि छैन। त्यो अब भोट माग्न कसैलाई, अब कसैलाई प्रभाव पार्न पाइँदैन। अब भोट माग्न पनि हिँड्नु भएन। हिजो राति 12 बजीबाट मौन अवधि सुरु भइसकेको छ।
ए
अब अहिलेसम्म त्यस्तो हामीलाई निर्वाचन समितिलाई उजुरी त्यस्तो आएको छैन। आचार संहिता उल्लङ्घन गर्यो कुनै समूहले अथवा कुनै उम्मेदवारहरूले भन्ने कुरा हाम्रो अहिलेसम्म उजुरी निवेदन आएको छैन। त्यस कारणले आचार संहिता परिपालना भएकै लाग्छ मलाई।
फेरि पनि अब भन्ने पनि कुरा।
भन्ने कुरा अब स्वतन्त्र र निष्पक्ष तरिकाले हामी चुनाव गर्नु हामी निर्वाचन समिति तयार छ। तपाईँहरू भोलिलाई तयार हुनुहोस्। शुभकामना।
धन्यवाद।
हस्, धन्यवाद।